हामीलाई धेरै स्टुडेन्टहरूको क्वेसन छ, म अन्डर 18 छु, युके एप्लाई गर्न मिल्छ कि मिल्दैन? अन्डर 18 भए पनि मजाले युके एप्लाई गर्न मिल्छ, there is no restriction। तर तपाईँले बुझ्नुपर्ने हुन्छ फ्यु कुरा, लाइक फर इक्जाम्पल, तपाईँले एप्लाई गर्न खोज्नुभएको युनिभर्सिटीले अन्डर 18को एप्लिकेसन लिन्छ कि लिँदैन भनेर। There are few university जसले एप्लिकेसन लिनुहुन्छ, there are few university जसले एप्लिकेसन लिनुहुन्न। यो चाहिँ तपाईँको एजेन्टले कन्फर्म गरेर तपाईँलाई बताउनु पर्ने हुन्छ, नम्बर वान। नम्बर टू भनेको तपाईँले युके बेस्ड एउटा वेलफेयर अरेन्जमेन्ट मेन्टेन गर्नुपर्ने हुन्छ। That can be your legal guardianship। Otherwise भएन भने तपाईँले आफ्नो एउटा प्राइभेट वेलफेयर अरेन्जमेन्ट तपाईँले सेटअप गर्न सक्नुहुन्छ। That will cost you around £120 to £150 per month है। त्यो तपाईँले पे गरेर प्राइभेट वेलफेयर एरेन्जमेन्ट सेटअप गर्नुहुन्छ। त्यसले चाहिँ तपाईँलाई कहाँ हेल्प गर्छ भन्दा तपाईँको युनिभर्सिटीले आफ्नो गार्जियनसिप बोलायो, तपाईँलाई केही गाह्रो भयो, तपाईँलाई अप्ठ्यारो परेको ठाउँमा तपाईँको गार्जियन चाहियो भने they will act as a real guardian for you है। त्यसरी हामीले मजाले सेटअप गरेर युके एप्लाई गर्न मिल्छ। त्यसमा केही इस्यु छैन, there is no issue in visa filing। तपाईँले इन्सुरेन्स एज it is pay गर्नुहुन्छ, visa lodgement fee as it is pay गर्नुहुन्छ, then we can apply easily। तर एउटा कुरा भनेको तपाईँले भिजा फाइलिङ गर्ने बेला र ट्राभल गर्ने बेला चाहिँ यो real parents will give the consent to travel alone। अर्को भनेको यो real parents will give consent to withdraw the funds when you are UK है। त्यो कुरा चाहिँ तपाईँले साइन गरेर दिनुपर्ने हुन्छ प्यारेन्ट्सले। त्यो बाहेक अरू केही पनि इस्यु हुन्न। We can apply easily। If you want to apply and if you are under 18, kindly visit Cloud Education Visa Service and we'll make your dream come true। Thank you।